पूर्व कर्मचारी समाज नेपालको छैटौँ वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। नेपालको हरेक लोकतन्त्र पार्टीको आन्दोलनमा कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। सरकार परिवर्तन भइरहन्छ तर कर्मचारी स्थायी हुन्छ। यसैलाई स्थायी सरकार भन्ने पनि गरिएको छ। यसैले कर्मचारीको मुलुक निर्माणमा अत्यन्त ठुलो भूमिका हुन्छ। जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने कर्मचारीले नै सरकारको सफलता वा असफलताको निम्ति दिशानिर्देश गर्न सक्दछ। एउटा महत्त्वपूर्ण भूमिका निभाएर अवकाश लिनुभएका तपाईँहरू पूर्व कर्मचारी साथीहरूले नेपाली कांग्रेसको आदर्श सेवाको प्रति प्रतिबद्ध भई सङ्गठित हुनुभएको म नेपाली कांग्रेसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको उन्नति, नेपाली जनताको समग्र प्रगति नेपाली कांग्रेसको मूल अभिष्ट हो। यो उद्देश्य पुरा गर्न हाम्रो पार्टी सदैव दृढ सङ्कल्पित छ। यसका लागि लामो समयसम्म सरकारी सेवामा तपाईँहरूले दिएको अनुभव, ज्ञान, सिप उपयोगी हुने कुरामा म विश्वस्त छु। तपाईँहरू आफ्नो ठाउँबाट नेपाली कांग्रेसलाई थप गुलियो बनाउन लाग्नुभयो भने नेपाली कांग्रेसलाई कसैले छुन पुग्न सक्दैन। त्यसकारण हामी सबै पार्टीलाई अझ बलियो बनाउने काममा एकजुट भएर लाग्न आवश्यक छ। यसमा तपाईँहरू सबैको साथ रहने कुरामा पनि म ढुक्क छु। देशभरि छरिरहेका तपाईँहरू सबै पूर्व कर्मचारी साथीहरू कटिबद्ध नै लागेर आफ्नो आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई बहुमत प्राप्त गराउने अभियान सफल बनाउनमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। पूर्व कर्मचारी समाज नेपालले नेपाली कांग्रेसको संस्थाको लागि रूपमा मलाई समाज छैटौँ साधारण सभा बोलाउनु भएको पुनः एकपटक आयोजक साथीहरूलाई धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद, जय नेपाल।